होइन, यो हजुरहरूलाई सबैलाई थाहा छ होइन। यो अस्तिको जुन पशुपतिमा मासु मासु भनेर एउटा मान्छे चिच्यायो, त्यो सुनियोजित रूपमा षड्यन्त्र गर्न खोजेर हिन्दू धर्मलाई मास्न खोजेर पशुपति घाटलाई आक्रमण गर्न खोजेको विषय, त्यही विषयले गर्दाखेरि प्रत्येक जनमानसमा, प्रत्येक व्यक्तिमा जो आर्यघाटमा मलामी आउनुहुन्छ, जो मलामी आउनुहुन्न, बाहिर बसेर आर्यघाट र पशुपतिलाई हेरिरहनु भएको छ, उहाँहरूको पनि एउटा दिमागमा नकारात्मक चाहिँ नि एउटा कुरा पैदा गरिदियो क्या। जुन व्यक्तिले गर्यो त्यो लीला भन्ने व्यक्तिले, त्यसले आफ्नो व्यक्तिगत स्वार्थको लागि घाटलाई प्रयोग गरेर धर्ममाथि र पशुपतिमाथि नै आक्रमण गर्न खोज्यो। उसको व्यक्तिगत स्वार्थ उसले भनिसकेका छ, उसले प्राइम टेलिभिजनमा गएर भनिसकेका छ। ऋषि धमलाले आफ्नो चर्चित कार्यक्रममा पनि सबै कुरा बुझिसकेपछि, सत्य तथ्य के रहेछ भनेर बुझिसकेपछि उहाँले फेरि पनि त्यसलाई स्पष्टीकरण दिँदै आफ्नै कार्यक्रमबाट त्यो हल्लाको पछि नलागौँ, हाम्रो प्राइम टेलिभिजनलाई शुद्ध प्रयोग गर्न खोजियो, त्यो घाटलाई चाहिँ आक्रमण गर्नको लागि, घाटलाई अथवा पशुपतिलाई बदनाम गर्नको लागि हामीलाई शुद्ध प्रयोग गरियो भनेर चाहिँ नि ऋषि धमलाले भन्नुभएको छ। उहाँले बुझेर भन्नुभयो होइन।
ऋषिजीले बोलिसक्नु भएको छ अस्तिको दिन।
भनेपछि त्यही कुराले गर्दाखेरि हिजो पनि लास जलाउने क्रममा त्यो लास जलाउने प्रक्रिया हुन्छ क्या। लास जलाउने भने घरमा आलु पोलेर खाएको होइन, घरमा अन्डा पकाएर खाएको होइन। कोही व्यक्तिको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उसको सबैजना मलामी आउनुहुन्छ, मलामीहरूको अगाडि हिन्दू एउटा संस्कार र चाहिँ एउटा परम्परा अनुसार त्यो लासलाई आफूले भनौँ न एउटा ससम्मान दाह संस्कार गर्ने चाहिँ एउटा चलन छ। त्यो दाह संस्कार गर्दै गर्दाखेरि कहिले चाहिँ त्यो मासुको डल्लो बाँकी रहन्छ, त्यत्रो मान्छेको शरीर, अनि त्यसलाई अलिकति यता सार्दै दाउरा पुग्दैन, दाउरा हाल्दै होइन, अनि फेरि त्यो ढिकोलाई यता राख्दै त्यो अस्तु निकाल्नुपर्छ। अब त घाटमा आएर त्यही हेर्नुहोस्, यो सुनियोजित रूपमा जसले, म त त्यही आरोप लाउँछु, अझ पनि आरोपै हो मेरो, आरोप होइन त्यो किटानी जारी गर्नुपर्छ भने म गएर गर्छु। अझ पनि त्यो लीला भन्दैछ अरे मसँग जे छ, मसँग प्रमाण छ, ल्या ल प्रमाण ल्या। अब हिजोको भएको घटना पनि त्यो मलाई जहाँसम्म लाग्छ एउटा मास्क लाएर तामाङनी भन्ने एउटा को मान्छेले छिन्, त्यसको चाहिँ फेसबुकमा हामीले हेरिरहेको छौँ होइन। उनी त्यहाँ न मलामी आएकी हुन्, उनी त्यहाँ त न त्यहाँ पशुपति घुम्न आएकी हुन्, उनी त्यहाँ घाटमा सम्बन्धित नभएको व्यक्ति, कोहीसँग मलामी नआएको व्यक्तिले त्यहाँ उचालिरहेका छिन्। त्यो भिडियोमा प्रश्न देखिन सकिन्छ उनी को हो, त्यो प्रहरीले उनलाई खोज्छ र त्यो पशुपति घाटमा काम गर्ने पुरोहितलाई आक्रमण गरेर आगोमा झोस्न खोज्ने मान्छे को? सार्वजनिक ठाउँमा आएर चाहिँ अर्कालाई हातपात गर्न पाइन्छ? मलामी आउँछन् यार, वर्षमा 2 वर्षमा 3 वर्षमा 4 वर्षमा 5 वर्षमा 20 वर्षमा एक फेरि बाबुआमाको मलामी आउँछन्, एक फेरि आफन्तको मलामी आउँछन्। अनि मलामी आउँदाखेरि अर्काको हल्ला सुनेर, दायाँ फेसबुक र टिकटकको हल्ला सुनेर अनि घाटमा काम गरिरहेको एउटा पुरोहितलाई पिट्ने, त्यो पिट्ने मान्छे को हो, त्यसलाई पनि यहाँ कानुन अनुसार कारवाही हुनुपर्छ। र त्यो मास्क लाएर बोल्ने आइमा कुन हुन्, तिनले किन मास्क लाएर बोलिरहेको छन् त्यहाँ, त्यो कुनै कोबाट परिचालित छिन्? हामीलाई त यही लागेको छ क्या, पटक पटक पशुपतिमाथि आक्रमण गर्न कुन चाहिँ नि गिरोह लागेको छ बाबा? यो धर्म मास्ने गिरोह कुन चाहिँ नि हो होइन? यो पशुपतिलाई घाटलाई प्रयोग गरेर पशुपतिमाथि आक्रमण गर्ने गिरोह को हो त? त्यो गिरोहलाई चाहिँ नि त्यो हो क्या खास छैन कुरो होइन। धर्म मास्न खोजिरहेको को हो? त्यही भएर त्यो लीला भन्ने जो व्यक्तिले अस्ति हल्ला गर्यो, ऊ एक रातभर चाहिँ नि भनौँ न के अरे प्रहरीमा पनि बस्यो, प्रहरीले अनुसन्धान गर्यो, अनि मासु बेच्यो भनेर जसरी हल्ला आयो, त्यही हल्लाको उपज हिजो पनि आर्यघाटमा त्यो चाहिँ नि त्यो कुराहरू भएको। को व्यक्ति यहीँ पशुपतिमा पहिला यहीँ मागेर खाने हो, त्यो लीला हो, त्यसो नहो। पटक पटक पशुपतिलाई कहिले के बेच्यो, कहिले काठ बेच्यो, कहिले चाहिँ ऊ बेच्यो भनेर पशुपतिमाथि पटक पटक गर्ने त्यो लीला हो।
अनि तपाईँहरू किन जाने, कानुनी कारवाही किन जानुभयो?
त्यसैले हो मैले गल्ती गरेँ भनेर हात जोडे प्राइम टेलिभिजनमा गएको त्यसैले हो। यहाँ पशुपतिका पण्डित गुरुबाहरूको अगाडि र ऋषि धमलाको अगाडि अनि उही व्यक्तिले परिचालित गरेर त्यो कोही व्यक्ति पठायो क्या हिजो, नभए त्यो तामाङले आइमाको त्यो मास्क लगाएर आएको, ऊ आफू बस्न खोजिरहेछ। यी बाठाहरूको चोरका 14वटा दाउ हुन्छन्, यो अनेक तरिकाको दाउ गरेर ऊ आफू बस्न खोजेर फेरि घाटमा अर्को चाहिँ नि एउटा फेरि चाहिँ मासुको डल्लो त्यो सद्गत गर्नको लागि त्यो जलिरहेको चाहिँ नि त्यो जुन मान्छेको शरीर हुन्छ त्यसलाई कहिले यता सार्दै कहिले यता सार्दै जलाउँदै गएपछि त अलिकति पखाल्दै फेरि दाउरा थप्दै गर्ने हो। त्यो भन्ने मान्छेहरू, आरोप लाउने मान्छेहरू आओ क्या पशुपति, कि मलामी नै नआओ तिमीहरू? 14 वर्ष भयो यहाँ के अरे हामीले पनि पशुपतिमा बिताएको, मभन्दा अगाडि अगाडि 20औँ वर्ष 30औँ वर्षसम्म चाहिँ पशुपति आर्यघाटमा कर्मचारी रहेर आर्यघाटमा प्रत्येक दिन दैनिक 2टा 3टावटा लासको सद्गत गरेर बस्ने यहाँ अरू कर्मचारी हुनुहुन्छ। त्यस्तै गरेर आयो 30औँ वर्षसम्म जागिर खाएर बस्नु भएको छ। यहाँ उनीहरूको घर छ, परिवार छ, आश्रित भएका छन् आर्यघाटमा र उनीहरूले ससम्मान यो मैले गर्ने कर्म मैले गर्नुपर्छ, यो धर्म हो भनेर गरिरहनु भएको छ। अनि एक दिन वर्षमा, 30औँ वर्षमा, 20औँ वर्षमा एक दिन मनामी आइदिने, अनि क्यामेरा खिचेर कहाँनिर के गर्छ, हल्ला चल्या हो। उहाँ चाहिँ नि, उहाँ कुनै के चाहिँ नि के अरे त्यो धरालामा चाहिँ नि मोमोमा चाहिँ के हड्डी पाइयो अरे, कुनै के चाहिँ नि औँठी पाइयो अरे, अब त्यो पनि हल्ला भन्ने भइसक्यो।
औँठी औँठी
हेर्नुहोस्, बदनाम त भयो नि यार। त्यो मोमो पसलको बदनाम हुनु र पशुपतिको बदनाम हुनु दुइटा धेरै ठुलो कुरा हो क्या, फरक कुरा हो। पशुपति भन्ने हिन्दू धर्म हो, हिन्दू धर्मलाई माथि आस्था राख्ने करोडौँ नेपालीहरू छन् होइन। धर्ममाथि आक्रमण भएन, त्यो पशुपतिलाई मास्न खोज्यो भएन, पशुपति मास्न खोज्ने को त भने क्या? त्यो एउटा लिले आएर या पटक पटक त्यो मान्छेलाई भेट्टायो भनेदेखि त पशुपतिमा गाड्ने नै हेर्नु। त्यसले पटक पटक
होइन, त्यो पनि गर्नु त गलत होइन, कानुनभन्दा माथि त कोही छैन, त्यसरी गाड्नु तपाईँले यो
कानुनभन्दा माथि म गलत छ भनेदेखि ल्याएर राखोस्, तर पशुपतिमाथि आक्रमण गर्न पाइन्न क्या।
तपाईँले जसरी अहिले अभिव्यक्ति त्यो त पाइँदैन।
पशुपतिमा आश्रम त्यसले हेर्नुहोस् न, अब मनामी आउने व्यक्तिहरूले पनि घाटको माथिपट्टि बसेर त्यो लास खरानी भएर अन्तिम के अरे बागमतीमा नजरासम्म अब ती घाटमा बसेर हेरिरहनु पऱ्यो। मनामी भएपछि आइदिएको छ, पड्काइदिएको छ, बाटोको मादर हो यार। घाटमा चाहिँ रातमा चाहिँ काम गरेर त्यो आगोमा काम गरेर बसिरहने मान्छे हुन्छन्, उनीहरूको शरीर गल्छ, आगोको रातमा बसिरहनुपर्छ। मान्छेले एक मिनट आगोको अगाडि बस्नु पऱ्यो भने कति गाह्रो हुन्छ। त्यो त लास जलाइरहेको आगोमा उनीहरूले बसेर बिचरा मिलाई मिलाई सबै खरानी नै होस्, अस्तित्व दिन पाइयोस् र राम्रोसँग दाह संस्कार होस् भनेर गरिदिनु पनि पर्ने। अनि त्यही घाटमा बसी त्यही पुरोहितले पिटाइ खानु पर्ने, त्यो कहाँको न्याय त्यो आगोमा हाल्न खोजेको छ उसले, आगोमा हाल्न खोजेको छ।
के छ भन्नुहोस्, तानेरै पछाडि पछाडि ठेलेर अनि पछि त्यही आगोमा हाल्नु खोजेको।
त्यो व्यक्तिको त्यसलाई मर्नु पर्दैन अरे, त्यसलाई पशुपति आउनु पर्दैन अरे। उसको बाबुआमा हजुरबाउ हजुरआमा पनि त मऱ्यो होला, आउने पशुपति नै हो। त्यसरी लास जलिरहेको ठाउँमा मनामी आइदिएर हावा ताना उपरखोट लगाइदिएर चुरोट खाइदिएर गफ गरिदिएर त्यो बिचरा जो व्यक्ति मर्नुभयो त्यसको आत्माले शान्ति पायो होला। जसको मनामी आयो त्यो मान्छे त्यो घाटमा आएर कराई त्यो आइमै हामीले प्रहरीमा लगेर बुझाएको पनि छ। अझ पनि प्रमाण छ भने ल्याऊ, प्रुफ गर। हामी घाटका 57 जना दाईहरू हुनुहुन्छ यहाँ, घाटमा आश्रित र घाटमा कार्यरत कर्मचारीहरू 57 होइन, हामी सबैजना जेल जान तयार।
हिजोको घटनापछि
ल यदि प्रुफ हो, प्रमाण भयो, तथ्य हो, यसले यो गर्नै खोज्या हो भन्ने हामी सबैजना तयार हो क्या। हेर्नु त, अनि हुँदैन भएको कुरालाई हल्ला गरेर फेरि हाम्रो नेपाली जनता के छौँ त, जे हल्ला पछि लायो यहाँ मान्छे ब्याबहारीसे भयो, मान्छे खान पाएन, दुःखमा छ, अनि सन्देशमूलक कुनै केही भिडियो आयो भने हेर्दैन। जहाँ झगडा परेको छ, जहाँ के अरे मुख छोडेको छ, जहाँ किचकिच परेको छ, त्यो भिडियो कोट्याइ कोट्याइ हेरेर सेयर गरेर बुझ्दै नबुझिकन सत्य के हो, तथ्य के हो, यथार्थ के हो, प्रुफ के हो, प्रमाण के हो, हो कि होइन भन्ने पनि नबुझिकन अनि घाट आएर भिडियो खिचेर चाहिँ के अरे कराएर त्यसैलाई विश्वास गर्नु भएन क्या। हिजोको घटना, हिजो जुन आयो त्यो अस्तिकै घटना जुन मासु बेचियो भन्ने एउटा प्राइम टेलिभिजनबाट आयो। प्राइम टेलिभिजनले आफ्नै चर्चित कार्यक्रममा त्यहाँको अध्यक्ष ऋषि धमलाले नै सबै चिज बुझेर यताउति सबैतिर के रहेछ त यसको घटना, हामीले त बोलिहाल्यौँ, हाम्रोबाट न्युज गइहाल्यो, अरू कसैले पनि न्युज दिएको छैन मेन स्ट्रिमका चाहिँ के अरे मिडियाले। भनेपछि यो हामीले नै न्युज सम्प्रेषण गरेपछि अरू चाहिँ नि युट्युबका मिडिया साथीहरूले हाले, तर वास्तविकता के हो भन्ने कुरो उहाँले बुझेर अस्ति 3-4 दिन अगाडिको चाहिँ नि टिभीको सोमा उहाँले बकाइदासँग यो पशुपतिकामा भएका घटना जुन हल्ला आयो त्यो हल्ला रहेछन्। हामीले पनि बुझ्दाखेरि त्यो हल्ला मात्रै हो, हामीले पनि हल्ला नबुझिकन हल्ला हो भन्ने थाहा नपाइकन सत्य तथ्य नहेरिकन हामीले समाचार सम्प्रेषण गऱ्यौँ। यसको लागि हामी क्षमा चाहन्छौँ र सत्य तथ्य के हो छानबिन के राम्रोसँग होस् र पशुपतिलाई आर्यघाटलाई बदनाम गर्न खोज्ने त्यो गिरोहको पनि पर्दाफास होस् र तिनीहरूलाई कारवाही होस् भन्नुभएको छ। अनि आफ्नो व्यक्तिगत स्वार्थ घाटको अध्यक्ष हुन पाइनँ, या घाटमा लास जलाउनेको चाहिँ कर्मचारी हुन पाइनँ, घाटमा म चाहिँ हिरो बन्नु पऱ्यो भनेर यहाँ कुचो लाउने, भाँडा माझ्ने, सफा गर्ने, अनि त्यो हुनको लागि उसले घाटलाई आक्रमण गर्ने क्वालिफिकेसन हुनु पऱ्यो। घाटको अध्यक्ष हुने, घाटमा बस्ने, घाटलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्ने भने घाटमा बस्ने मान्छे काको काको मान्छे आएर खान पाउने पशुपतिमा आएर आश्रित भएर बसेर होइन स्वास्नी बटुल्दै, गाडी बटुल्दै, दायाँ बटुल्दै धाकधम्की लाएर अनि पशुपतिलाई बदनाम गर्न खोज्ने, पशुपतिमा हुर्किया मान्छे छन् यहाँ।
हिजोको घटना पश्चात